भएर करण चौधरीज्यूले अध्यक्षता ग्रहण गर्ने र दोस्रो व्यक्तिले चाहिँ के अरे वरिष्ठ उपाध्यक्ष
होइन, बोला प्रथा गर्ने भयो भने।
एकछिन वरिष्ठ उपाध्यक्ष हुने र वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने अर्को कार्यकाललाई भनेर एउटा विधान संशोधन गऱ्यौँ। विधान संशोधन गरिसकेपछि त्यो एक कार्यकाल चाहिँ यो एक कार्यकाल चाहिँ अध्यक्षको निर्वाचन नहुने र अर्को कार्यकालबाट मात्रै अनि वरिष्ठको चाहिँ सर्वसाधारणबाटै भनौँ न 3000 मेम्बरबाटै चाहिँ चुनाव गर्ने भनेर एउटा हामीले विधान संशोधन गऱ्यौँ। त्यो विधान संशोधन गरिसकेपछि ठ्याक्क माला लाउने बित्तिकै हाम्रा अध्यक्ष करण चौधरीजीको सोच विचारदेखि लिएर सबै कुरा परिवर्तन भयो, उहाँको एटिट्युड नै चेन्ज भयो। त्यो चिजलाई हामीले 1.5 वर्षसम्म सहेर बस्यौँ बस्यौँ बस्यौँ। त्यो विभिन्न चरणमा उहाँले चाहिँ जस्तै के उहाँको एटिट्युड के चेन्ज भयो भन्दा साधारण सभाको हलमै उहाँले कार्य समितिलाई सोध्दै नसोधी, कसैलाई पनि नसोधिकन उहाँले 8 जना आमन्त्रित सदस्य नियुक्ति गरिदिनु भयो।
होइन, मान्छेलाई बोलाउनु पर्ने दरखास्त उनीहरूलाई पनि थाहा छैन के को लागि बोलायो।
उनीहरूलाई पनि थाहा छैन कि हामीलाई कुन पोस्टमा राख्यो भन्ने थाहा छैन। उहाँहरू अलमल पर्नुभयो, हामी समेत अलमल पऱ्यौँ कार्य समितिका मान्छे कि उहाँ आमन्त्रित हो कि कार्य समिति सदस्य हो कि कार्य समिति जम्मा 5जना
हुन्छ, बस्नुहोस् न, नजानुहोस्
दर्ता गर्न पाइन्छ, कार्य समितिमा 5जना चाहिँ मनोनित गर्न पाइन्छ, हामी त त्यही हो कि भन्ने ठान्यौँ। तर 8जनाको नाम लिनुभयो। हेर्नु, सुरुवात उहाँले माला लाउने बित्तिकै त्यो सुरुवात गर्नुभयो। त्यसपछि ल सिद्धियो त्यो। अब हाम्रो व्यापारमा व्यापारी साथीभाइहरू लौ त ठिकै छ, भइहाल्यो गरिहाल्यो भन्ने हाम्रो एउटा नेपालीको एउटा चाहिँ कम्प्रोमाइज गर्ने बानी पनि छ। त्यो अन्तर्गत हामीले त्यो छोडिदियौँ। त्यसपछि कार्य समितिको पहिलो बैठक बस्यो। कार्य समितिको पहिलो बैठकमा उहाँले समितिहरूको चाहिँ गठन गर्ने कुरामा एकलौटी रूपमा आफूले चाहेको व्यक्ति आफ्नो गुटको गुट उपगुट छुट्याउनु भयो। सहमतिको हामी सर्वसम्मत भएर निर्वाचन गऱ्यौँ, तर गुटको आफ्नो गुटको मान्छेलाई चाहिँ सर्लक्क उहाँले कार्य सम्पूर्ण सभापति आफूले निर्णय गर्नुभयो। ल ठिकै छ, हामीले त्यसमा पनि विवाद गरेनौँ।
मनोनित पाउँदैन।
तर के भयो, अब उहाँले त्यो समिति गठन गर्नुभन्दा अगाडि के गर्नुभयो भन्दाखेरि एउटा आचार संहिता बनाउनु भयो। सभापतिहरूले गर्नुपर्ने काम कर्तव्य अधिकारको कुरा राखेर आचार संहिता बनाउनु भयो। तर त्यही आचार संहिता अन्तर्गत पहिला कार्य समितिमा बसेर कुनै पनि त्यो आचार संहिता पुरा नगरेका मान्छेहरूलाई उहाँले समितिको सभापति दिनुभयो र त्यसपछि आफूले चाहिँ विधान संशोधन समितिको सभापति ग्रहण गर्नुभयो। र त्यो आचार समितिमा के थियो भने 15 दिनभित्र के अरे समिति गठन गरेर मिटिङ नगर्नेहरूले चाहिँ आउट हुन्छन् भनेर उहाँले आचार संहितामा लेख्नु भएको थियो। उहाँ आफै विधान संशोधन समितिको सभापति बन्नुभयो, तर उहाँले आजसम्म एउटा मिटिङ पनि गर्न सक्नु भएन भनेपछि उहाँलाई कारवाही गर्ने कसले? यस्ता यस्ता हरकतहरू धेरै भए। त्यसपछि 5जना कार्य समितिमा मनोनित गर्ने कुरामा 2जना आकाशजीले मनोनित गर्ने र 3जना चाहिँ करण चौधरीज्यूले मनोनित गर्ने स्थितिमा त्यो सहमतिमा त्यो सर्वसम्मत गर्ने क्रममा त्यो सहमति भएको थियो। उहाँले 4जना आफ्नो तर्फबाट मनोनित गर्नुभयो, 1जना मात्रै आकाश सरलाई गर्न दिनुभयो। त्यसबिचमा धेरै विवाद भयो। त्यो पनि हाम्रो कस्तो छ भने हरेक निर्णयहरू बहुमतले गर्न पर्छ भनेर हाम्रो विधानमा लेखेकै छ, त्यसलाई पनि वास्ता गर्नु भएन। हामीले केही समय त्यसको पनि प्रतिवाद गऱ्यौँ, तर उहाँहरूले सुन्नु भएन। ठिकै छ, त्यसमा पनि हामीले छोडिदियौँ। ऐजन ऐजन नाडा चल्दै गयो, सहँदै गयौँ हामीले। त्यसपछि नाडाका कार्यक्रमहरू एक दुईजनालाई थाहा हुने, उहाँको गुटको मान्छेलाई पनि थाहा नहुने स्थिति आयो पछिल्लो चरणमा। हामीलाई त थाहा नै हुँदैन, उहाँको गुटको मान्छे हनुमान गिरी गरेर हात मात्रै उठाउने मान्छेलाई पनि थाहा नहुने स्थिति आयो। त्यसपछि एकैचोटि 522जना उहाँले सदस्यलाई खारेज गर्नुभयो नाडाबाट। 3000 सदस्यबाट 522जना बहुमतको कुनै निर्णय नगरी 522जना सदस्य खारेज गरिदिनु भयो। त्यसमा आज पनि विमति छ र त्यो विधान सम्मत छैन, किनभने विधानमा बकाइदा भनेको छ कि सुनवाईको मौका दिनुपर्ने छ सदस्यलाई खारेज गर्नुभन्दा अगाडि भनेर भनेको छ। कसैलाई सुनवाईको मौका दिइएको छैन। त्यो चिजमा पनि हाम्रो अब्जेक्सन रहेको छ। यस्तै यस्तै यावत हुँदै जाँदा हाम्रा कार्य समिति सदस्य रिद्धि कार्कीजीले समेत सहन नसकेर राजीनामा दिनुभयो।
अब यो बिचका अरू पाटाहरू त कति छन् बैठकमा चाहिँ वाद विवादका कुराहरू, यसलाई मैले कोट्याउन चाहिनँ। त्यसपछि 48औँ वार्षिक साधारण सभासम्म आइपुग्दा 47औँ द्वारा गरिएको विधान संशोधनको पालना गर्न अस्वीकार, वरिष्ठ उपाध्यक्ष र दुईजना कार्य समिति सदस्यलाई एकल निर्णयद्वारा घटुवा गरिदिनु भयो उहाँले। अचम्मैको कुरा छ, वेबसाइटबाट वरिष्ठ उपाध्यक्षज्यूलाई सदस्यमा झारिदिनु भयो, निशान ढकाल र त्यसपछि अभिक ज्योतिज्यूलाई, निशान ढकाल हाम्रा चन्द्र ढकालज्यूका सुपुत्र हुनुहुन्छ, उहाँ र अभिक ज्योतिज्यूलाई एकैचोटि कार्य समिति सदस्यबाट तल आमन्त्रित सदस्यमा झारिदिनु भयो।
अभिक ज्योति।
त्यो अत्तोपत्तो छैन। हामीलाई त यहाँहरू जस्तो पत्रकारज्यूहरूले भनेपछि हामीले वेबसाइट हेरेर थाहा पायौँ। यहाँहरूले चाहिँ सूचना जो हामीलाई दिनु पऱ्यो भनेपछि त कसैसँग सल्लाह नगरिकन वरिष्ठ उपाध्यक्ष पद समेतलाई कार्य समितिमा झार्न सकिने, जबकि साधारण सभाको म्यान्डेटलाई साधारण सभाले मात्र काट्न सक्छ, उहाँको एकल निर्णयले त्यसो गरियो। त्यसपछि 47औँ वार्षिक साधारण सभाले विधान संशोधनको प्रक्रियालाई सिडिओमा हामीले लानुपर्ने थियो, त्योलाई वास्ता गरिएन, नेग्लिजेन्स गरियो, लाँदै लगिएन, लाँदै लगिएन। धेरै प्रयासपछि आकाश सरले एक दुईचोटि प्रयास गर्नुभयो, उहाँहरूबाट डकुमेन्ट कुनै पनि दिइएन। 1.5 वर्ष भयो, आज 1.5 वर्षभन्दा नि बढी भइसक्यो। अब हामीलाई त्यो डकुमेन्ट चाहियो भनेर मौखिक रूपमा माग्दा पनि दिनु भएन, लिखित रूपमा आकाश सरले माग्दा पनि दिनु भएन। र अब कहाँसम्मको भयो भन्दा प्रदेशहरूमा गर्ने कार्यक्रमहरूमा समेत वरिष्ठ उपाध्यक्ष पद चाहिँ नदिनु है, उहाँलाई सदस्यमा राखेर चाहिँ सम्बोधन गरेर मात्रै त्यो कार्यक्रम गर्नु है भनेर मौखिक रूपमा प्रदेशहरूमा जानकारी गराउन थाल्नुभयो। जुन चाहिँ विधान बमोजिम थिएन, त्यसको असन्तुष्टि लगायत हामीले चाहिँ उहाँले पत्र यहाँ लिखित।